नमस्ते, मेरो नाम सुप्रिया बास्कोटा हो र आज म हाम्रो नेपाली किताबको पाठ 1 दुई मितको कथा भन्न गइरहेको छु। चार कोसे झाडीको बिचमा वनदेवीको एउटा ठुलो मन्दिर थियो र त्यही मन्दिरकै छेउमा एउटा विशाल रुख थियो र त्यस रुखमा दुईजना मितले आफ्ना घर बनाएका थिए। ती दुई मितहरू चाहिँ एउटा लाटो कोसेरो थियो र एउटा हात्ती थियो। लाटो कोसेरोको नाम भने नेत्रलाल थियो भने हात्तीको नाम कर्णकान्त थियो। ती दुई मितहरू एकअर्कासित धेरै मिल्थे र हामी मानिसहरू जस्तै भाषामा पनि कुरा गर्थे र एकअर्कालाई बोलाउन सजिलो होस् भनेर मानिसहरू जस्तै नाम पनि राखेका थिए। नेत्रलाल चाहिँ पन्छी हुनाले ऊ चाहिँ रुखको हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त भने त्यही रुखको फेदैमा रात बिताउँथ्यो। उनीहरू दिनभरि आफ्ना आफ्ना कामतिर लाग्थे र साँझ परेपछि त्यही रुखमा भेटेर दिनभरि हेरेका भोगेका कुराहरू एकअर्कासँग भन्थे र तिनीहरूले चाहिँ यसरी बिनबिचका कुराहरू मात्रै दोच्दैन थिए र तर परेको बेलामा एकअर्काको लागि ज्यानै दिनु परे पनि उनीहरू चाहिँ तयार हुन्थे र यस्तो मित्रता आजकल चाहिँ कहीँ पनि देख्न पाइँदैन। एक दिन यी दुई मितलाई ठुलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल र कर्णकान्त सधैँ साँझ परेपछि त्यही रुखमा फर्किन्थे र कर्णकान्त भने कहिले पनि ढिला गर्दैन थियो, ऊ चाहिँ समयको धेरै पक्का थियो। तर त्यस दिन भने कर्णकान्तले चाहिँ रुखमा फर्किन ढिला गरेछ र त्यसले गर्दा नेत्रलाल चाहिँ धेरै चिन्तित भएछ र नेत्रलालले कर्णकान्तलाई धेरै कुर्यो, धेरै कुर्यो, तर कर्णकान्त भने फर्केन। आधा रात परिसकेको थियो र नेत्रलालको आँखा लाग्न मात्रै लागेको थियो र कर्णकान्त त्यहाँ धेरै दुखी भएर आइरहेको थियो। त्यति बेला नेत्रलालले कर्णकान्तलाई देख्यो र नेत्रलालले कर्णकान्तलाई के भयो मितजी, आज हजुरले किन ढिला गर्नुभएको हो भनेर नेत्रलालले सोध्यो र कर्णकान्तले भने म तपाईँसँग सदाको लागि बिदा माग्न आएको हुँ, मेरो परमित्र नेत्रलाल, मैले केही गल्ती गरेको छु भने मलाई माफ गरिदिनु भनेर मायालु स्वरमा कर्णकान्तले भन्यो। र नेत्रलालले फेरि के भयो भनेर सोद्धा नेत्रलालले भन्यो, म मर्ने भए, मेरो विशाल जिउ चोक्टा चोक्टा हुने भयो भनेर कर्णकान्तले भन्यो। र नेत्रलालले फेरि कसरी भनेर सोद्धा कर्णकान्तले भन्यो, कुरो के थियो भने कर्णकान्त चाहिँ त्यस दिन कहिले नगएको बाटो गइरहेको थियो। ऊ चाहिँ नदीको किनारै किनार उत्तरतिर लाग्यो र जाँदा जाँदै ऊ अग्ला पहाडहरूको बिचमा पुगेछ र ती नागबेली पर्दै गएछन् र मैदानबाट ओझेल परेर ऊ यस्तो डरलाग्दो ठाउँमा पुगेछ। त्यहाँ चाहिँ अचम्मको शान्ति थियो, केही पनि आवाज आइरहेको थिएन र त्यति बेला अब फर्किन्छु भनेर कर्णकान्तले सोचेर फर्किन लाग्दा उसले चाहिँ केही हल्लाको आवाज सुन्यो, कहीँबाट हल्ला आइरहेको थियो भन्ने उसले थाहा पायो र ऊ चाहिँ हल्ला कहाँबाट आइरहेको छ भनेर त्यो आवाजको पिछा गर्दै गर्दै त्यो आवाज कहाँबाट आएको छ भनेर जाँदै गयो र त्यतिमै उसले त्यहाँ ठुलो ओडार देख्यो र त्यहाँ ठुलो ओडारनेरि राक्षसहरू नाच्दै थिए, गाउँदै थिए र एक्कासी त्यहाँ आइपुग्दा ऊ राक्षसहरूले कर्णकान्तलाई भने, हाम्रो राजाले हिजो राति सपनामा हात्तीको मासु खाएको देखेका थिए र आज त साँच्चै यहाँ आइस र अब हामी सबैले तेरो मासु खान पाउँछौँ भनेर एउटा राक्षसले कर्णकान्तलाई भन्यो। र कर्णकान्तले सपनामा जे देख्यो विपनामा पनि त्यही हुन्छ र भनेर उसले चाहिँ विरोध जनाएछ। र त्यति बेला फेरि राक्षसहरूले भने, हामीले ढाँटेका होइनौँ, हिँड हाम्रै राजासँग गएर कुरा गर भनेर राक्षसहरूले हात्तीलाई आफ्नो राजासँग लगे र हात्ती देख्ने बित्तिकै सारा राक्षसका केटाकेटीहरू र सारा राक्षसहरू धेरै खुसी हुन थाले र आज त हात्तीको मासु खान पाइने भयो भनेर सबै धेरै खुसी भएका थिए। र राक्षसहरूको राजा पनि उज्यालो अनुहार लाएर ओडार बाहिर आयो र हात्तीलाई धाप दिँदै उसले भन्यो, संयोगको कुरा हो, मैले हिजो सपनामा हात्तीको मासु खाएको देखेको थिएँ र आज म आफ्ना कर्मचारीहरूलाई पनि हात्ती समातेर ल्याउन लगाउँदै थिएँ र तँ आफै यता आइपुगिस्।
र अब हामी तँलाई चोक्टा चोक्टा पारेर खान्छौँ भनेर ऊ राक्षस राजाले भन्यो। र फेरि कर्णकान्तले भन्यो, सपनामा जे देख्यो त्यो विपनामा हुन्छ र भनेर फेरि कर्णकान्तले सोध्यो। र राक्षस राजाले भन्यो, मैले देखेपछि त्यो सपना साँचो हुनै पर्छ भनेर राक्षस राजाले पनि भन्यो। अब कर्णकान्तले चाहिँ आफ्ना धेरै तर्कहरू प्रस्तुत गर्यो, धेरै बिन्ती गर्यो, बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो मन भएको राक्षस राजाले केही पनि मानेन। र ल आखिरमा कर्णकान्तले, ल अब हजुरले मलाई खानुहुन्छ र तर मर्नुभन्दा अगाडि म आफ्नो मित्र नेत्रलाललाई भेटेर आउन चाहन्छु भनेर कर्णकान्तले भन्यो। कुनै पनि राक्षसले मानेका थिएनन्, तर राक्षस राजाले भने कर्णकान्तको कुरा मानेर हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज भनेर राक्षस राजाले भन्यो। र कर्णकान्त आफ्नो वासस्थानतिर लाग्यो र त्यहाँ हिँड्दै गर्दा उसले चाहिँ एउटा जरायोलाई भेटेछ र उसले जरायोलाई सपनामा जे देख्यो त्यो विपनामा हुन्छ र भनेर सोद्धा जरायोले कुरा बुझेको थिएन, त्यही पनि प्याच्च जवाफ दिएछ, किन नहुनु, सपनामा देखेको कुरा विपनामा भइहाल्छ नि भनेर जरायोले भन्यो। र कर्णकान्त निराश भएर फेरि हिँड्दै जाँदा उसले चाहिँ बाटोमा एउटा अर्नालाई भेट्यो र उसले फेरि अर्नालाई पनि सोध्यो, सपनामा देखेको कुरा विपनामा नि हुन्छ र भनेर कर्णकान्तले आफ्नो समस्यालाई अघि सार्दा फेरि अर्नाले पनि भनेछ, किन नपाउनु नि, सपनामा जे देख्यो त्यो विपनामा नि पाइन्छ भनेर भन्यो। त्यति भनेपछि कर्णकान्त चाहिँ धेरै दुखी भयो र कर्णकान्तले जसलाई पनि सोध्यो उसले सपनामा जे देख्यो त्यो विपनामा पाइन्छ भनेर भन्यो। र कर्णकान्तसँग चाहिँ अब बाँच्ने केही पनि आशा थिएन, उसको सम्पूर्ण फुर्ती पनि सेलाएछ। र यो सबै कुरा कर्णकान्तले नेत्रलाललाई भनेपछि नेत्रलाल पनि धेरै दुखी भयो र त्यसैले उसले भनेछ, मेरो प्यारो मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्ता वीरलाई कहाँ सुहाउँछ भनेर नेत्रलालले भन्दा कर्णकान्तले आँखाभरि आँसु पाएर सुनाएछ, म त अब जाने नै भएँ, मलाई त टुक्रा टुक्रा पारेर ती राक्षसहरूले खान्छन् भनेर भन्यो। र तपाईँ अब मेरो चिन्ता लिनु पर्दैन मितज्यू भनेर कर्णकान्तले नेत्रलाललाई भन्यो। र नेत्रलालले म पनि जान्छु भनेर कर्णकान्तलाई धेरै सम्झाउन खोज्यो, तर कर्णकान्त मानेको थिएन। र आखिरमा नेत्रलालले धेरै बिन्ती गरेपछि कर्णकान्तले पनि माने। र अब नेत्रलालले चाहिँ त्यो राक्षसहरूको ओडारलाई देखेको थिएन र त्यसैले नेत्रलाल चाहिँ कर्णकान्तको टाउको माथि बसेर त्यो राक्षसहरूको ओडारतिर जाने भनेर भन्दा कर्णकान्तले पनि हुन्छ भन्यो र ती दुईजनै मित राक्षसहरूको ओडारतिर लागेछन्। र धेरै समय भइसकेपछि उनीहरू चाहिँ त्यही राक्षसको ओडारमा पुगेछन् र नेत्रलाल चाहिँ कर्णकान्तको टाउको माथि बसेको थियो र सारा राक्षसहरूले कर्णकान्तलाई देखेछन्, तर त्यो ठुलो हात्तीको माथि बसेको सानो नेत्रलाललाई चाहिँ कसैले पनि देखेनछन्। र राक्षस राजाले पनि बाहिर निस्केर कर्णकान्तलाई भनेछन्, तँ तेरो वचनको धेरै पक्का रहेछस् भनेर भन्यो। र यतिन्जेलमा नेत्रलालले पनि जुक्ति सोचेर त्यति बेला उठेको जस्तो गर्यो र त्यति बेला निन्द्राबाट मस्तली मस्तली उठेको जस्तो नेत्रलालले स्वाङ पाइरहेको थियो। र राक्षस राजाले र फेरि नेत्रलालले भन्यो, राक्षसहरूका राजकुमारीलाई मेरो अगाडि ल्याऊ भनेर नेत्रलालले कराएर भन्दा राक्षस राजाले पनि रिसाएर भने, किन हामी राजकुमारीलाई तेरो अगाडि ल्याउने भनेर राक्षस राजाले भन्यो। र कर्णकान्तले फेरि मसित बिहे गर्नको लागि भनेर भन्दा सारा राक्षसहरू धेरै रिसाए र राजाले फेरि किन भनेर सोद्धा, म भर्खर यता आउँदा आउँदा निदाएको थिएँ र सपनामा मैले तिमीहरूका राजकुमारीसँग बिहे गरेको देखेँ भनेर भन्दा सबै राक्षसहरू अचम्म परे। र फेरि राक्षस राजाले भन्यो, तैँले सपनामा राजकुमारीलाई बिहे गरेको भन्दैमा तैँले राजकुमारीसँग बिहे गर्न पाउँछस् र भनेर राक्षस राजाले पनि भन्यो। र फेरि नेत्रलालले पनि जवाफ दियो, त्यसो भए सपनामा तपाईँले हात्तीको मासु खाएको देख्नु भएको भन्दैमा कर्णकान्तले खान पाउनुहुन्छ त भनेर भन्यो नेत्रलालले। र सबै राक्षसहरू निल्ल परेछन् र हात्ती आयो हात्ती आयो फुस्स भने चाहिँ ती सबै ओडारतिर फेरि पसेछन्, किनकि राक्षस राजाले सोच्यो, अब हात्तीको मासु खाने भयो त हाम्री राजकुमारीलाई पनि त्यो लाटो कोसेरोलाई दिनुपर्छ भनेर सोच्यो। र कर्णकान्त र नेत्रलाल दुवै खुसी भए र आफ्नो वासस्थानतिर फर्किए। कर्णकान्तले नेत्रलाललाई धन्यवाद पनि दियो र तिनीहरू सँगै दुःख सुख बाँडेर बस्न थाले। धन्यवाद।
आहा, कस्तो राम्रो प्रेजेन्टेसन है। उत्सव बास्कोटा, क्यामेरा अन गर। एउटा बास्कोटाले यत्रो धुम मचाइरहँदा अर्को बास्कोटा चाहिँ क्यामेरा अफ गरेर बस्नु मिल्छ? र ताली बजाइदेऊ सबैजनाले, एकदमै राम्रो।